विभिन्न देशमा चाहिँ अब यहाँका चाहिँ मेन पावर बाखुरा बलिया भएका जतिलाई लखेट्ने र उतैबाट पैसा आउँछ। अनि यहाँ चाहिँ नि अब सांसदहरू पालिने, मन्त्रीहरू पालिने, अब प्रशासकहरू पालिने, अब यतातिर पो गइरहेको छ त मुलुक त। दलीय प्रणाली अपनाउने अमेरिकन निर्देशन पनि हुनसक्छ। त्यस कारणले दुई दलीय प्रणालीमै यिनीहरू जाने हो भनेर त भनिसके। प्रतिपक्षीको नेतालाई उनले चाहिँ लगातार आफू सत्तामा बसन्जेल झेलखानै हालिन्। त्यस हुनाले त्यहाँको चाहिँ अन्तर्विरोध चाहिँ अब बढ्दै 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 गएपछि आखिरी उनी चाहिँ अब सत्ताबाट मात्रै हट्न परेन, देशै छोड्नु पर्यो। सत्ता बाहिर हुँदा प्रजातन्त्रको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्, राष्ट्रियताको कुरा गर्छन्, जनपक्षीय कुरा गर्छन्। जब उनीहरू सत्तामा जान्छन्, सत्तामा गएपछि उनीहरू निरङ्कुश हुन्छ।